Life presents Comedy Night with Champions in association with Berger Paints.
Sun Medicare, आपतमा राहत।
Title sponsor
Sun Nepal Life Insurance.
In association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by Gengo, ride sharing app, launching soon. Noodles partner Current 3X Spicy Noodles. Education partner Kings, अब try हैन, fly with Kings. Electronics partner Everest Electronics. Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban.
Malko app.
Free delivery अमेरिकाभरि। Download the app today. www.malko.store.
Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Hospitality partner Siddhartha, hospitality from the heart. Makeup partner Bliss Beauty and Academy. Wallet partner Encash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of 3 Production.
Welcome to Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints, powered by Gengo App, powered by Current 3X Spicy Noodles. Education partner रहेको छ Kings, अब ट्राई होइन फ्लाई विथ Kings। त्यसै गरी इलेक्ट्रोनिक पार्टनर हो हाम्रो एभरेस्ट इलेक्ट्रोनिक्स। प्लम्बिङ पार्टनर हो मार्बल, एयरलाइन्स पार्टनर हो Yeti Airlines, supported by Yeti Carpet, supported by Malko, supported by Sunban, supported by Color Essence, supported by Binayak Siddha College Chabahil and supported by Green Himalaya Farm Stay Tanahun. Hospitality partner हो हाम्रो सिद्धार्थ हस्पिटालिटी, वालेट पार्टनर हो एनक्यास, वार्डरोब पार्टनर हो लुगाघर एन्ड सोफा पार्टनर रहेको छ सोफा हब। मेकअप गर्नुभएको छ हामीलाई ब्लेस ब्युटी एन्ड एकाडेमीले। एकपटक हाम्रा दर्शकहरूलाई फेरि स्वागत गर्न चाहन्छु आजको एपिसोडमा। अबको क्रममा बोलाइहालौँ ढिला नगरिकन, किनभने यो आजको सेड्युल अलिकति तलमाथि भएको छ, अलिकति थोरै ढिलो छौँ, तपाईँहरू एक्ट हेर्न बसिरहनु भएको छ। त्यही भएर म बोलाउन चाहन्छु हामी सबैका प्यारो जितु नेपाल दाईलाई। अलराइट जित दाई, कमेडी नाइट विथ च्याम्पियनको आजको यो एपिसोडमा पनि तपाईँ हामीलाई साथ दिन आइरहनु भएको छ, दिपा दिदीको कार्यवाहक अध्यक्ष बनेर, त्यसमा स्वागत त छँदैछ।
एकदम हजुर।
दाई एकचोटि यतातिर बसेको टोलीहरूलाई हेर्नु त, यहाँ तपाईँले चिन्नुहुन्छ होला, कमेडी च्याम्पियन सिजन 4 का 24 भित्र परेका साथीहरू यहाँ बसेका छन्।
आहा, अँ
ल एकचोटि हात हल्लाओ, यो लास्टै हो, अर्कोचोटि सबले चिनिहाल्छन्।
मलाई थाहा छ। हात है, ल है, अब हात मात्रै हल्लाउने, यो दिमाग पनि हल्लाउनु पर्यो।
ओके गाइजहरू छन्।
सबैलाई शुभकामना एकदमै। तपाईँहरू मलाई जहाँसम्म लाग्छ अहिले यहाँ बसेर सबैजनालाई सिकाइराख्नु भएको छ अरे, एकदम राम्रो चिज बनाएर राम्रो ल्याएर गाडी चाहिँ मै चढ्छु भन्ने एउटा उद्देश्य लिएर चाहिँ अगाडि बढ्नु होला।
अब यो दर्शकमा बसेर हात हल्लाउने चाहिँ तपाईँहरूको यो लास्टै होस्, यसपछि दर्शक तल बसेर तपाईँहरूको पर्फर्मेन्समा हात हल्लाउन्, त्यसको धेरै धेरै शुभकामना।
एकदम।
ल
र
अल राइट दाइ, अब हजुर आफ्नो सोफामा बसौँ, म कार्यक्रम सुरु गर्छु।
Okay okay, नमस्कार।
all right, अहिले हिपहपको एउटा नयाँ सो आउन लागेको छ। सोको नाम रहेको छ the rappers. The ऱ्यापर्सबाट चाहिँ ऱ्यापर्सको टिमलाई बोलाएको छु। सबै नेपाली हिपहपलाई एउटा गन्तव्यमा पुर्याउन लागिरहनु भएका हिपहप आर्टिस्टहरू हुनुहुन्छ, उहाँहरूलाई निम्त्याउँछु र आजको सो चाहिँ हिपहपमय हुनेछ। म स्वागत गर्न जाँदैछु, उहाँहरूको नामको पछाडि चाहिँ फेरि एकेए पनि हुँदो रहेछ। म बोलाउँदैछु विवश जम्मर कटेलजी एकेए विवश जेके, विवेक घोरासैनी एकेए बिजी, लाइका परियार एकेए लाइका, जागृत पुन एकेए रेक्स र उहाँहरू सबैलाई टिम लिड गर्दै एज अ लिडर आउँदै हुनुहुन्छ गिरीश खतिवडा एकेए गोर्खालीजी। सबभन्दा पहिला त the rapper team, जसले चाहिँ हिपहपको नयाँ जेनेरेसनलाई अगाडि लिएर आउनको लागि सो नै ल्याउँदै हुनुहुन्छ, the rapper so, जसमा चाहिँ उहाँहरू 5जना मेजर हुनुहुन्छ, सबैभन्दा बिग बोस तपाईँ हुनुहुन्छ क्यारे होइन? अनि उहाँहरू सबैलाई स्वागत गर्दै एकचोटि ताली बजाउँ। अब जित दाईलाई एउटा चिज सोध्छु क्या म,
के छ? ए दामी बवाल हुने नदेखिरहेको अहिले। ए रमाइलो अनि पुरानो साथीहरू भेट हुन्छ होइन, रमाइलो अनि।
सबैभन्दा यो यस्तो संयोग यो मेरो चाहिँ दोस्रोचोटि हो। पहिलोचोटिमा पनि गिरीश दाई हुनुहुन्थ्यो, सम्मान्य प्रधानमन्त्री बालेनजी नै हुनुहुन्थ्यो। पहिलो हिपहप सो मैले गेस्ट बोलाएको त्यतिखेरै थियो र अहिले टचवुड उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ र हामी सबैको रिप्रेजेन्टेसन गर्दै एक लेभलको सरकार चलाइरहनु भएको छ। राम्रो गर्दा राम्रो पनि भनिरहेछौँ, नराम्रो गर्दा कहिलेकाहीँ ए हजुर भएन है पनि भनिरहेछौँ। तर हिपहपको बाटो सम्बन्ध र कमेडीको चाहिँ एकदम अन्योन्याश्रित सम्बन्ध छ जस्तो लाग्छ दाइ। किन भन्दाखेरि चाहिँ अरू रियालिटी सोमा 10 चोटि प्र्याक्टिस गरेर हजारौँचोटि गाइएको गीत गाइन्छ क्या, तर हिपहपमा र कमेडीमा चाहिँ के हुन्छ नि एभ्री विक लेख्न पर्छ। अनि एउटा खतरा राइटर मात्रै खतरा हिपहप आर्टिस्ट अथवा खतरा कमेडियन बन्न सक्छ। सो उहाँहरू खतरनाक राइटर हो, धारा प्रवाहका साथ लेख्न सक्ने राइटरहरू हो। त्यही भएर यो उहाँहरूको राइटिङ स्किलको लागि म ताली बजाउन चाहन्छु प्लिज।
त्यसमा मलाई एउटा कुरा जोड्न मन लाग्यो, त्यो एउटा पार्ट अफ the professionalism पनि हुँदो रहेछ कि एमेच्योर र प्रोफेसनलिजम भन्ने हुँदो रहेछ। जस्तो amateur can write a song viral हुनसक्छ, जस्तो बिरालोलाई एउटा किबोर्डमा रन गर्न दियो भने कहिलेकाहीँ बिरालोले पनि राम्रो म्युजिक बजाउँछ क्या, कुद्दाखेरि कुनै कुनै राम्रो मेलोडी बन्न सक्छ, तर बिरालोलाई एभ्री डे राम्रो म्युजिक बजा भन्न सक्दैन।
कुद्दाखेरि ठाउँमै नोटमै पऱ्यो भने त
So it's part of becoming professional is you should be able to write a song every day, or musician हो भने you should be able to make music every day, or तपाईँ कमेडियन हो भने you should be able to make some comedy skits every day हो क्या। So that's part of being professional. नभए कहिलेकाहीँ मात्र भाइरली आएको बेलामा गर्न सक्छौ भनेदेखि त्यो त तिम्रो लक लाग्यो हो होइन, त्यस्तो टाइपको हो।
यस, ओके, यहाँहरूको नाम चाहिँ विवश जम्मर कटेल
Yes sir.
या हाजिर गरौँ।
एके विवश जेके।
जेके।
या ओके, यो के अरे तपाईँलाई पनि सोध्न चाहेँ, यो हिपहप आर्टिस्ट हुने बित्तिकै चाहिँ एउटा सर्टर फर्म खोज्नै पर्ने आवश्यकता हो?
सर्टर फर्म भन्दा नि अब यस्तो हो, नर्मली मान्छेहरू आफ्नो एउटा युनिक नेम हुन्छ, घरमा बोलाउने पनि कसैको हुन्छ होइन, कसैलाई के भनेर बोलाइरहेको हुन्छ, कान्छा भन्छ, कसैलाई के भन्छ। तर यो हाम्रो अब स्टाइल हल्का, अब सबैजना टक्क राख्यो भने चाहिँ बोलाउनु सजिलो भयो। अब विवश जमर कटेल भन्थ्यो नाम भयो जेके।
Yeah, cool, sounds cool.
त्यसरी गयो नि त।
Okay, Vivek घोरासैनीजी, बिजी, तपाईँको चाहिँ बिजी हुन त तपाईँ बिजी नै हुनुहुन्छ होइन?
हजुर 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 हजुर, अनि यहाँ छु, बिजी छु तपाईँसँग।
एनिवेज, तपाईँलाई चाहिँ हिपहपमा कसरी इन्ट्रेस्ट जाग्यो?
मलाई रहर भनौँ न, रहर हो जसले गर्दाखेरि चाहिँ अहिले हामी यहाँ छौँ, कन्भर्सेसन गर्न पाइरहेछौँ, ल्याइरहेछ, त्यही भएर चाहिँ I'm doing this shit.
Yeah, okay, I'm doing this shit.
Yeah.
म सिक्दैछु दाइ अब हल्का।
विशालजी, यो छ नि, तपाईँलाई अहिले आज हेर्नुहोस् न, ऊर्जा आइरहेको छ। ऱ्याप र हिपहप गाउने जति पनि साथीहरू हुनुहुन्छ नि, उहाँहरूसँग भेट्दा चाहिँ एउटा बिन्दास छ क्या जीवन। यस ब्रो, लुवाइ त्यस्तै छ, चट्ट हिँडाइ त्यस्तै छ, स्टाइल छ, दुखी छैन क्या जीवन। या ओके, नो प्रब्लम।
यो एउटा कनेक्सन छ, म लाइकाजी र जागृतजीमा पनि आउँछु, तर एउटा कनेक्सन छ जस्तो हाम्रोमा रोस्ट भन्ने चिज हुन्छ, उहाँहरूकोमा डिस भन्ने चिज हुन्छ क्या। मान्छेलाई सुरु सुरुमा त हामीले रोस्ट गर्दाखेरि क्या रिसाइदिने क्या आर्टिस्टहरू होइन। अब अहिले पछिल्लो समय चाहिँ हे तेरिका आज अलिकति रोस्ट पुगेन नि, अब कसरी भाइरल हुनु म भन्दै जान्छ आर्टिस्टहरू होइन। यो छ। अब हिपहपको पनि डिस सुन्दाखेरि मान्छे के गरेको, यो अर्कालाई तथा नाम भनेको छ, यो एकले अर्कालाई दिएको छ, डिस हानेछ, अनि कहिलेकाहीँ त झगडा नि पऱ्यो अरे डिस हान्दा हान्दै भन्ने पनि सुनिन्थ्यो होइन। अब पछिल्लो समय त्यो नै सेगमेन्ट अफ हिपहप भएर अगाडि आएको छ, अनि you guys are leading the industry. सबभन्दा पहिला त त्यसको शुभकामना छ। अनि ठुलो मुटु भएको आर्टिस्ट मात्रै हिपहप आर्टिस्ट र कमेडियन बन्न सक्छ क्या दाइ, किनभने रोस्ट र डिस पचाउन सक्नको लागि चाहिँ मुटु ठुलो चाहिन्छ क्या। त्यो सानो मुटु भएकोले गर्नै नसक्ने पेसा हो जस्तो लाग्छ मलाई।
कुखुरे मुटुहरू नआउनु होला।
100 100 100 100 100।
या ओके, लाइका परियारजी, तपाईँको त हिपहपमै जान्छ भनेर ऱ्याप आर्टिस्ट नै हुन्छ भन्ने सोचेर हो कि नामै लाइका राखिदिनु भएछ नि त?
नामै लाइका हो मेरो।
नामै हो? कसले, बुवाले राखिदिनु भयो कि आमाले?
बुवाले नै राख्दा।
बुवाले नै?
डग लभर भएर क्या, डग लभर भएर।
त्यही भएर भन्छु क्या, बाउ भनेको बाउ हुन्छ क्या, थाहा थियो क्या छोरा के बन्नेवाला छ भनेर। ओके, रेक्स जागृत पुन्जी, उहाँको त कपाल देखेर टेन्सन लाग्यो मलाई त। तपाईँको यो नुहाउँदाखेरि यो कपाल पनि नुहाउने कि त्यतिकै?
दुइटै नुहाउनै पर्यो।
नुहाउनै पर्यो। अनि यो नुहाउँदा खुल्दैन यो?
फुल्दैन, त्यस्तो हुँदैन, स्याम्पू लगाएर।
है?
खुल्दैन।
तपाईँलाई कति समय लाग्यो यो डेडलक क्रिएट गर्न चाहिँ? यो
भन्न खोजेको यो चाहिँ मेरो एक्सटेन्ड गरे हो, मेरो आफ्नै कपाल चाहिँ होइन।
ए ओके, एक्सटेन्सन। ओके, यहाँहरू सबैलाई स्वागत छ। अनि यहाँहरूको सो the ऱ्यापरले चाहिँ अझै हजुरहरू जस्तै राम्रो राम्रो हिपहप आर्टिस्ट जन्माओस्, त्यसको धेरै धेरै शुभकामना दिन चाहन्छु। ओके गिरीश दाई, तपाईँ त काफी धेरै हिपहप सोको जज बसिसक्नुभयो होइन, अनि तपाईँले नै जज बसेको सोबाट अहिले निकै पपुलर आर्टिस्टहरू हुनुहुन्छ, इन्डस्ट्री खाइरहनु भएको छ उहाँहरूले होइन। अनि तपाईँले हिपहपको अबको नक्सा चाहिँ कस्तो देखिरहनु भएको छ? How it is going?
यसो हिपहप नै हो कि म्युजिक, अहिलेको म्युजिक भनेकै अब जनर लेस छ होइन, जनर भन्ने छैन खासमा, रक मेटल यो भन्ने छैन। अब लास्टमा गएर कम्प्युटरमा म्युजिक बनाउनु परिहाल्छ। अनि त्यो अब साउन्डहरू पनि अब त्यो हिपहपकै स्टाइलिङहरू, त्यो ट्रिप्लेटहरू, 16 बिटहरू, अब सिङ्गरहरूले पनि त्यही सिकिरहेको छ। सो होल अब जनर लेस एउटा हिपहप टाइपकै साउन्ड आइरहेको छ क्या। मैले 90% म्युजिक जुन स्पोटिफाईमा सुन्छु या हिट हुन्छ त्यो हिपहपै सुनिरहेको छु मैले। अनि नेपालको म्युजिक पनि मेलोडी गाउने केटाहरूको पनि like sounds like hip hop man.
Okay,
होइन, रक सक गाउने केटाहरू पनि हिपहप के एडो ड्रम बिट हालिरहेको जस्तो के जस्तो, त्यो केटाहरूको स्क्रिमिङ पनि ऱ्याप हाने जस्तो सुनिरहेको छु मैले। So it's already taking over होइन, it's already taking over, mainstream भइसक्यो होइन।
हो भन्नु सक्ने
बिटहरू हुन्छ,
त्यो बिटहरू हुन्छ, इभन मेटलमा नि बिटहरू पुरा त्यो पोलिफियाले पनि पुरा ट्र्याप बिटमा गएर गिटार जिति हानिरहेको छ होइन। So So yeah, I mean we in good hands man.
experimental.
I mean we in good place.
Yes, bro.
हाम्रो द ऱ्यापरको यहाँ टिम हुनुहुन्छ, एकचोटि चारैजना उठिदिनु न, चारजना हो उहाँहरू। यस, अब विनोदजीलाई त म चिन्छु, पवित्रासँग मैले कामै गरिसकेको छु, उहाँहरू दुईजनासँग नि मेरो भेटघाट भइरहेछ। ओके, तपाईँहरूलाई धेरै धेरै शुभकामना छ नयाँ सोको लागि।
धन्यवाद दाइ।
ओके, कस्तो हुँदैछ, कतिको ढुकढुकी बढिरहेछ त सो, अब नजिक नजिक आयो अनएयर गर्ने?
यस्तो सुटभन्दा अगाडि चाहिँ अलिक कम्प्लिकेटेड थियो होइन दाइ, किनकि नयाँ फर्मेट आफै इस्टाब्लिस गरेको, त्यसलाई प्रपर इस्टाब्लिस गर्नु थियो, तर सुट भइसकेपछि राम्रै भएको छ दाइ। जस्ट अरूभन्दा डिफ्रेन्ट, युनिक होइन, फरक भएको छ।
यस, मैले पनि काफी धेरै भिडियोहरू हेरेको छु, किनभने यही छेउको स्टुडियोमा सुट हुन्छ, नहेर्ने कुरै भएन।
हजुर,
एकदमै राम्रो फ्यान्टास्टिक आउटपुट छ, भिजुअली पनि, अडियो पनि राम्रो छ, अडियो ट्रिटमेन्ट पनि एकदमै राम्रो छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। ओके, पवित्रा बहिनीसँग मैले मेरो भोइस एन्ड मेरो डान्स युनिभर्समा काम गरेको, she is very hard working and very talented. तपाईँ हुनुहुन्छ, निकै नै राम्रो हुनेछ। सो विनोदजीको कुरा गर्दा चाहिँ विनोदजीलाई आज धेरै देखाउन मौका पाइँदैन जित्दै। Vinodji is a very fine set designer. यो कमेडी च्याम्पियन सिजन 3 देखि comedy night with champion season 1 र अहिलेको सिजनको सेट पनि उहाँले नै बनाउनु भएको हो। एकचोटि उहाँको लागि पनि ताली बजाउँ। अलराइट, यहाँहरू सबैलाई र यहाँलाई पनि the rapper सोको भव्य सफलताको शुभकामना भन्न चाहन्छु। र अहिले पनि हामी छोटो ब्रेक लिन्छौँ र यो ब्रेकपछि चाहिँ हाम्रो उहाँहरूको डिस भने जस्तो हाम्रो रोस्ट अथवा पर्फर्मेन्सको के अरे यात्रा सुरु हुनेछ। अहिले लिन्छु छोटो ब्रेक, ब्रेकपछि पुनः हाजिर हुनेछौँ। Thank you.
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
ल ओ गिरीश दाई, म त बिग फ्यान जितु नेपालको। कस्तो गाह्रो भइदिरहेको क्या दाइ। हल्का बसेर हान्दै गफ गरौँ ल।
कहाँबाट आइछौ?
हिपहपबाट।
अनि हिपहपबाट आएको भए हिपभन्दा माथि पाइन्ट लगाएन।
सरी, दुई पपबाट आएको।
ए
अनि दाइ आराम हुनुहुन्छ दाइ?
आराम छ नि।
Welcome to my favourite place दाइ।
Thank you man.
Last रमाइलो हुन्छ दाइलाई। कसले हो होइन विज्ञानसँग अक्खा माल्छ भन्दैछ आइदिरहेको जे होस् होइन, आज ऱ्याप स्टार्ट गर्ने मान्छे आउनु भएको छ होइन, गिरीश दाईको लागि ताली बजाइदिउँ ल। ल यता चाहिँ यादै नगरेको, वा कोल्या हो कोल्या। आज त क्या रमाइलो हुने भयो ब्रोहरू है। न तपाईँले मलाई चिनेको छ न मैले तपाईँहरूलाई चिनेको छ। को हो को हो होइन परिचय गर्दै जानुपर्छ। तर घरमा गएर एक्साइटेड भएर होइन आमा बुवालाई भन्नु ल, मङ्गलबार राति हिमालयन टेलिभिजनमा विशाल भण्डारीसँग आउँछु रे भन्नु।
के
ब्रोको नाम चाहिँ के हो? यतैबाट परिचयबाट जाउँ ल। म चाहिँ विज्ञान हो है फेरि।
विज्ञान सही हो, जेके।
जेके जमर कटेल हो।
Yes sir. Yes sir.
JK mean जमर कटेल From Pokhara हो।
Yes sir. Yes sir.
मैले ल है भन्ने गीत सुनिदिएको थिएँ ब्रो होइन।
The thanks यार।
आज ब्रोलाई त अब लास्ट रमाइलो लागिरह होला नि। कमेडी च्याम्पियन सिजन 2 को फिजिकल अडिसनमा पनि नआइ फालिएको मान्छे आज गेस्ट भएर आइदिएर।
कहाँबाट पत्ता लाग्यो यो चाहिँ?
यो चाहिँ थाहा पाइहाल्छु नि ब्रो। त्यो आफू फालिएको सिजन थियो नि, त्यसको विनर चाहिँ फेरि भरतमणि पौडेल हो ल। ल जेके ब्रो होइन, अब मजाले फेरि पनि होइन दामी दामी गीतहरू निकाल्नु, बेस्ट अफ लक ल ब्रो।
Thank you brother.
यता ब्रोको चाहिँ परिचय पाउन
ल भर्खर तपाईँलाई त्यहाँ भनेन, धेरै तानेर बिर्स्यो क्या?
म चार्जमा नामै नसोधी लिइदिन्छु क्या।
गागल खेतीको परे जस्तो छ।
उहाँको नाम लाइका।
ए हो, नाइस नाइस। यता ब्रोको नाम चाहिँ
हजुरले झन् बिर्सिनु भएछ आफ्नै जुट्टी भएर झन्।
रेक्स। जागृत, जागृत पुन रेक्स।
नाम चाहिँ जागृत होइन, दिउँसो निन्द्रा नपुगे जस्तो गरेर हिँड्दैछ। ब्रोको स्टेज नेम चाहिँ रेक्स रे क्या है। मैले पनि स्टेज नेम राख्नु खोजिरहेको थिएँ, जुठो परेर नराखेको। एके ताप्ले हो मेरो पनि। मेरो पनि छ नि, बिस्तारै राख्ने क्या अब। यता ब्रोको चाहिँ ल माको एउटै सो नगर्ने बिजी रे।
बिजी। यस्तो यस्तो बी अनि जी, बी अनि जी, not BUSY।
बी अनि जी अरे।
O busy होइन सरल भाषामा। अब कसले केलाई बस्छ, तर त्यो बिजी नाम हटाउनु ब्रो।
किन?
आयोजकले फोन गर्छ को बोलेको भन्छ नि, यताबाट म बिजी। ए त्यसो भए त जिबब लैजाउँ जिबब। गिरीश दाई
यहाँ लाइट धेरै हो क्या, आँखामा कस्तो आँखामै हान्दो रहेछ लाइटले।
त यता बस्दा दाइले लाइट धेरै भयो अरे। दाइ म तपाईँलाई होइन एउटा
चस्मा टल्क्यो क्या, चस्मा टल्क्यो।
त्यही हो कि हो कि चस्मा लाएर पनि पुगेन भने कति लाइट।
नगर होइन, आँखा चिम्सो देख्छ, माल हानेर थाहा पाउँछ होइन। दाइको पनि समस्या त्यही हो, तर टल्केको बाहना खोजेर। दाइ एउटा जिके क्वेसन सोध्छु होइन, मिलाउनु भयो भने अक्खा जहाँको भन्नुहुन्छ त्यहाँको एकैछिन।
मलाई आउँदैन, पुरा आउँदैन।
सजिलो छ दाइमा,
मलाई प्रुफ सुप्रुफ गर्न मन लाग्दैन क्या कसैलाई, कसैको अगाडि।
बालै भन्नु नि, आयो भने भनिदिने, नत्र बाल भएन क्या दाइ होइन।
मलाई आउँदैन, स्योर हो।
ल भन्नु न त, ट्राई हानिदिउँ न होइन, के भएको छ र?
त्यो पनि ट्राई गर न।
अन्तरिक्षमा पहिलोचोटि पुग्ने कुकुरको नाम के हो
ला ला
भन्नु त दाइ?
अब लाइका पुग्यो भने कसैले देखाएको त छैन हेर भन्दै अब हिस्ट्रीमा म हिस्ट्रीमा विश्वास गर्दिनँ, त्यही कारणले गर्दा मलाई थाहा छैन यार।
ल हेर्नु त, म त बचपनमा फर्केँ क्या।
माथि लेखेको मिडियाहरूमा विश्वास गर्दिनँ नि त, प्रिन्ट भएर आयो भन्दैमा हिस्ट्रीले भन्यो, मान्छेले भन्यो, सबैजनाले पत्यायो भन्दैमा पत्याएर दौडेर हिँड्ने मान्छे होइन। अलिक बढी बोल्दो रहेछ हँसाउने कुरामा, अलि जोक चाहिँ गर्न आउँदैन रहेछ, आफूलाई भयङ्कर कमेडियन भन्दा रहेछ, अरूलाई उ गरेर गर्नु रहेछ। तिम्रो जोक चाहिँ मलाई भ्यालुएबल चाहिँ अलिकति स्किल चाहिँ लागेन, तिमीले अब जसै खतरा भन्न थाले पनि।
अब दाइ ट्राई हान्दैछु नि दाइ।
एनिवेज ट्राई हान्दा चाहिँ ठिक छ होइन।
तर अलिक जोक गर्न सिक्नुपर्छ क्या अरूलाई, रिस्पेक्ट गरेर पनि जोक गर्न सकिन्छ है।
सिक्ने दाइ, सिक्ने दाइ,
अलिकति लर्निङमै I think कमेडियनहरूले नेपालमा लर्न पनि गर्नुपर्छ how to create comedy without disrespecting other people है अलिकति।
सिक्ने दाइ, सरी दाइ होइन, सिक्ने दाइ, किन रिसाइहाल्नु भएको दाइ?
किनभने तिम्रो होइन रिसाउनु होइन, यो नेपालको एन्टरटेनमेन्ट कहिलेकाहीँ जोक जस्तो लाग्छ क्या मलाई क्या।
हो दाइ,
कहिलेकाहीँ रियालिटी सोजहरू हुन्छ होइन, बच्चाहरू पुरा ड्रिम्स लिएर आउँछन्, परिवारहरू ड्रिम्स लिएर जान्छन्, रियालिटी सो बिचमा बन्द हुन्छ, मा के भयो थाहा हुँदैन, परिवारको के अरे सपनाहरू चौचाचुर हुन्छ, यङ मान्छेहरूको सपना चौकाचुर हुन्छ।
हो दाइ, हो दाइ,
कहिलेकाहीँ के अरे कमेडीको लागि एक दुईवटा भ्युजको लागि एक दुईवटा मिलियन भ्युज 10-15 हजारको लागि तिमीहरू कसैलाई एकछिन डिसरेस्पेक्ट गर्छौ, तर त्यो मान्छेको न्यारेसन नराम्रो सेट हुन्छ के अरे सोसाइटीमा, सोसाइटीले रियालिटी के हो न थाहा हुँदैन, यसले किन जिस्कायो होला, हावा नहलिकन त पात झर्दैन भन्न थाल्छ।
चिन्ता नगर्नु दाइ, काटिन्छ क्या यो एडिटमा। हो दाइ,
अनि त्यहाँ गएर जिस्का के न के होला, तिमीले 10 चोटि मलाई गाजा गाजा भन्ने त्यो पक्कै गाँजोडी होला, नभए यसले किन भन्यो भन्छन्, अनि न्यारेसन सेट हुन सक्ला। सो डिसरेस्पेक्ट नगरिकन पनि कमेडी गर्न सिक्यो भनेदेखि चाहिँ अलिक रमाइलो हुन्छ है, अलिक रमाइलो हुन्छ।
हुन्छ दाइ, अबदेखि त्यही गर्ने ल दाइ। मेरो कहानी चाहिँ सुनिदिनु, सरी दाइ है।
अब अरूतिर जाऊ, म त्यो टाइम दिने मलाई बुझ्नै थिएन, टाइमै दिएन, अरूतिर जाऊ।
ल ल दाइ, ल जे होस् होइन दाइ, रिसाउनु भएछ, थोरै नरिसाउनु दाइ, सरी दाइ। पाहुनालाई कहाँ फेरि होइन रिसाइरहेको त मिल्दैन दाइ, सरी दाइ।
तिमीले भन्दैमा रिसाउने, तिमीले भन्दैमा नरिसाउने, के टाइप के टाइप?
होइन पाहुनालाई राखेर हामी बेइज्जत गराएर कहाँ पठाउँछौँ, राम्रो राम्रो पनि भन्छौँ नि।
तिमी आफ्नो काम गर न, तिमीले आफ्नो काम कोसिस गर न, हँसाउनु कोसिस गर।
ठिक छ दाइ, पाहुनालाई राखेर राम्रो राम्रो कुरा भनेर पनि हामी पठाउँछौँ नि दाइ, किन चित्त दुखाउनुहुन्छ होइन?
बल्ल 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 नुन लागे जस्तो छ।
हो हो, अन्तरिक्षमा पहिलोचोटि पुग्ने कुकुरको नाम पनि लाइका होइन, हाम्रो सोमा पहिलोचोटि आउने ऱ्यापरको नाम पनि लाइका क्या। तर ब्रोले होइन नाम चाहिँ उडान भरेको राख्नुभएको छ होइन।
अवतार अवतार अवतार।
अब तपाईँले पनि ऱ्याप गाएर इतिहास बनाउनु ब्रदर।
ए
अब दाइ बिच्किहाल्नुभयो होइन, तर म अब प्रसङ्ग बस जाँदै थिएँ होइन।
होइन ठिक छ, मैले तिमीसँग बिचकै होइन के भाइ, सुन कस्तो भन्दाखेरि मैले छोरो कुराहरू है फकाएर राम्ररी गरेको यो, मैले चाहिँ तिमीलाई उ गरे होइन, म बिच्किया पनि होइन, मैले मैले यो मौका पाएर म यस्तो टिभी प्रोग्राममा बेलामा आउन पाउँदिनँ, म आफ्नो युट्युबमा भ्लग ऱ्यान्ट भिडियो बनाउँदिनँ, यो नचाहिने कुराहरू गर्ने, म पोजिटिभ मान्छे हो क्या।
thank you दाइ। ठिक छ दाइ, नो वरी। म चिन्छु नि दाइ, म भित्र पनि त भरतमणि छैन दाइ, यो अर्कै क्यारेक्टर हो क्या दाइ होइन।
अनि त्यही त
गिरीश खतिवडा म नचिन्ने मान्छे हो त दाइ।
होइन होइन, अब सबैजना अडियन्सलाई भन्छु ल, यो
हँसाउनलाई हल्का खुराक त हान्नु पर्यो नि दाइ। अब तपाईँलाई यहाँ ल्याएर नरिवल पानी छर्केर कता पठाउनु
हुन्छ हुन्छ, होइन बस्छ त्यो त मिल्यो। अब हेर, अब कस्तो राम्रो कुरा भयो, अब क्लियर भयो नि त, अडियन्स पनि क्लियर हुनुभयो, यो राम्रो कुराकानी भयो नि त,
यो
हो दाइ।
अडियन्स पनि क्लियर, काटिँदैन यो, अडियन्स पनि क्लियर भयो, अडियन्स पनि क्लियर।
काटिँदैन दाइको।
हामीले यहाँ रोल खेल्छौँ, तपाईँहरू नपत्याउनुहोस्, हाम्रो काम एन्टरटेनमेन्ट हो कि, हामी एन्टरटेन गर्नै पर्छ भने। अडियन्स मैले निकालेँ भडास निकालेँ,
दाइले होइन, गिरीश दाइले होइन, मिठो पढाउनु भएन दाइ। फ्रुटी खाने, फ्रुटी।
यो ब्यागको कुरा चाहिँ कसैले पनि गरेन कि, कहाँबाट हो यो?
ठिक छ, भइसक्यो, भन्नुपर्ने थियो, यो भन्नुपर्ने थियो।
झोला दामी रहेछ नि, झोला दामी रहेछ नि,
ल ठिक छ दाइ। अँ ब्रो
जितु ब्रदर सरी ल,
झोला चाहिँ दामी रहेछ यार।
नो प्रब्लम,
अब तपाईँ मिलाउनु कुराकानी।
सबै मिल्छ, म यहाँ छु, टेन्सन छैन।
झोलामा के छ?
के हो माल कि क्या
झोलामा के छ? के छ?
दाइ, तपाईँको भाइले अब हल्का जोक हान्ने ट्राई गर्छ होइन दाइ, तपाईँ नबोल्नु ल। है गुल्लेहरू त बोकेरै हिँड्छु क्या बालै भने नि होइन ब्रो।
मुख बन्द गर्न।
यो ब्याग चाहिँ कहाँबाट हो यो फेरि?
यो त दामी मलाई साथीले जिग्गु साथी छ होइन, त्यो र म डाँडामा गएर गलेको फिल गरेर चिलमा बस्छौँ होइन, अस्ट्रेलिया उठिदिइरहेको थियो, त्यसले गिफ्टमा पठाएको क्या ब्रो। तर होइन जति जे भने पनि होइन, यो ऱ्यापरहरू भनेको होइन खासमा कलाकार मात्रै होइन क्या, उनीहरू साँच्चै आधुनिक युगको कवि पनि हो क्या। समाजको ऐना भएर यिनीहरूले धेरै कुराहरू होइन समाजलाई बुझाउन सक्छन्। कलाकार मात्रै होइन, ऱ्यापरलाई कविको रूपमा पनि सम्मान गरौँ क्या। यस्तो पनि दिन्छु नि त दाइ म।
I like you bro. ब्रोको नाम के हो? ब्रोको नाम के हो?
विज्ञान हो दाइ,
विज्ञान ब्रो, दामी। रियल नेमै विज्ञान हो कि यो नेम
रियल नामै विज्ञान हो दाइ।
I like you man, big fan, big fan bro, big fan, on the spot big fan भयो म त।
Thank you दाइ, same to you दाइ। होइन ऱ्यापको स्टार्ट चाहिँ गिरीश दाइले गरेको होइन, तर कुदाउनु चाहिँ अर्कैले कुदायो क्या। यो चाहिँ कस्तो भयो भने होइन, त्यो तल नागढुङ्गाको सुरुङ मार्ग छ नि, झलनाथ खनालले स्टार्ट गरेको सुरुङ मार्गमा होइन सुनिल लम्सालले रिबिन काट्दै जस्तो क्या। माइन्ड नगर्नु होइन, समय हो होइन, हरेकको जीवन आफ्नै कथामा आधारित हुन्छ होइन ब्रो। म पनि के भएर होइन, परिवारको कारणले के भएर साथीभाइको सङ्गतले बिग्रियो होला होइन, सप्रिनु त खोजी नै रहेको छु, को आफूलाई बिगारिरहन चाहन्छ होला र होइन। तर म त चार्जमा हुँदाखेरि लास्टै ऱ्याप फुर्ने क्या दाइ।
अहिले पनि फुट्छ होला त्यसो भए।
एकछिनमा है, अब भाइब्स त हो नि होइन।
अनि के हो चार्जमा फुरे ऱ्याप सुन्न लायक हुन्छ त?
एकछिन दाइ, म हानिदिन्छु दाइ होइन। यस्तो धेरै होइन चार्जमा यति फुर्छ कि मेरो छेउमा कोही मान्छेले होइन डट पेन र कलम बोक्यो भने होइन हातमा ठेला उठिदिन्छ क्या। यस्तो धेरै फुर्छ होइन। यति धेरै मैले ऱ्याप लेखेँ, यति धेरै ऱ्याप लेखेँ, तर सो स्याड, कपी राख्नै बिर्सेछु, भुइँमा लेखेको छु क्या।
के भयो?
कफी त बनाउँदाखेरि हरायो होला नि त।
बिहान उठेर क्या ब्रो, बिहान उठेर ऱ्याप लेखेको हेरेको होइन, आमाले अघि कुच्चो लगाइदिएछ, शब्दहरू त थरपष्ट क्या। मैले होइन गाउँमा होइन एकचोटि ऱ्याप हान्दा क्या दाइ, यो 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 भनेर मजाले हात तलाएर होइन ऱ्याप हानिरहेको थिएँ। एउटा दाइले होइन यो भाइले त मजाले दुइटै हात मजाले हल्लाउँदो रहेछ त भनेर कोदालो थमाइदिएर बारी खनाइदिरहेको क्या।
त्यसपछि यो भयो अनि
त्यस पछाडि चार्जमा होइन यो यो देख्छ क्या होइन, क्या छिटो बारी खनिसकेको क्या दाइ।
यो यो
कहाँ पुगाइदिने क्या?
किसानको जिन्दगी त हो नि दाइ होइन, गाउँमै काम गरेर आएको होइन। एउटा दाइ ट्राई हान्नु
हान न, सुनाउ न।
हानौँ न,
हान्नु है।
हानु हानु ऱ्याप हो।
बिट बक्स हान्छ नि उसले, बिट बक्समा हान्ने।
ल
अब दाइ बिटमा चाहिँ म हान्नै सक्दिनँ।
ए ल ल ल ल
मैले होइन बिटमा हानेको दाइ होइन, बिटमा हानेको म त बिटमा बसेको, तपाईँहरू त बिटमा दामी बसिदिनुहुन्छ नि त होइन, म त बिटमा बसेको, मेरो त ढाडमा पोलेको छ नि।
बिटमा बस्ने भन्छ नि।
अब म्युजिकको बिटमा बस्नुपर्ने रहेछ, तातो पानी तताइरहेको भड्डुको बिटमा बसेको औडा हुन्छ क्या दाइ चार्जमा क्या दाइ। किसानको जीवन हो गाउँमै रमाउने, असारमा रोप्ने, मङ्सिरमा फलाउने, 6 महिना काम गर्ने, 6 महिना चिलमा, आटो पिठो खाने पिज्जाको फिल्ममा। यो आटो पिठो खाने पिज्जाको फिल्ममा, झरीको मौसम, दाउरा र घाँस, किसानको जिन्दगी सुखको आभास, शान्तिको सास। यो हलो र कोदालो, हलो र जुवा, कोदालो बिड, हलो र कोदालो, कोदालो बिड, हलो र कोदालो, कोदालो बिड, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई मुसाको लिड। दाइ ठिक छ दाइ, यो रिलिज हानिदिउँ दाइ, रिलिज हानिदिउँ दाइ टुडेमा होइन मिल्यो अँ दाइ,
होइन होइन, म बस बस। तर मैले बढाइ चढाइ गरेँ होइन, तर जानी जानी बिगारे हो कि के हो थाहा छैन। तर तिम्रो त्यो मेटाफोर रेफरेन्स लेख्ने, त्यो लेख्ने त्यो तिमीले जाने रहेछ है, किनभने यो लिरिक्स चाहिँ खतरा लाग्यो मलाई।
दाइ
त्यो अहिले जानी जानी बिगारे होला त्यो ऱ्याप जस्तो कमेडी गर्नलाई।
try to my best दाइ, try to my best दाइ।
तर ती I think you already know how to rap man, you already know how to write raps.
देखिस् कोही न कोहीले त भव्य तारिफ हान्दो रहेछ नि मेरो,
के अरे
कोहीले कोहीले त भव्य तारिफ हान्दो रहेछ नि भनेको क्या दाइ।
कोहीले कोहीले त भव्य तारिफ हानिदियो अरे।
होइन, साँच्चीको साँच्ची हो, म फेरि झुटो बोल्दिनँ।
मलाई फेरि होइन हल्का तानेपछि कस्तो भयो, यस्तो फुर्दिन्छ, जाँगर चल्छ क्या। अस्ति एक दिन होइन मजाले यस्तो जाँगर चल्दिएको दाइ होइन, आज चाहिँ म आकाशको सब तारा गनिदिन्छु भन्ने सोचेँ क्या दाइ। छतमा गएर आनन्दले चिलमा होइन तारा हेरेर तारा गन्दै बसिरहेको थिएँ होइन। यताको बादल टक्क आयो, उताको बादल पनि आयो होइन, दुईवटा बादल दुई ठाउँतिरबाट आएर एक्सिडेन्ट भएपछि त तारा नै चल्दिरहेको क्या। अब सुरुदेखि त गर्न कहाँ सकिन्छ होइन। त्यस पछाडि एक हप्ता पछाडि होइन आइडिया फुर्दिरहेको क्या, चन्द्रमादेखि यतापट्टिको तारा आज गन्छु, चन्द्रमादेखि उताको भोलि गन्छु भन्ने सोचिरहेको थिएँ त होइन। मजाले तारा गन्दै बसिरहेको थिएँ, एकछिन पछाडि त चन्द्रमा नै गायब क्या दाइ, चन्द्रमा नै झ्याप रहेछ क्या दाइ। मैले होइन अहिलेको कन्डिसनलाई हेरेर दाइ होइन एउटा हल्का ऱ्याप सोचिरहेको छु क्या अहिले होइन। यो अहिले माहौल छ नि नेपालको होइन, पण्डितको पोइन्ट अफ भ्यूबाट क्या भण्डारी।
पण्डितको हान्दै हान्दै
हानिदिउँ कि क्या हो, अलिकति ऊर्जा दाइ यो भनिदिनु न दाइ हल्का।
यो
ल, बनारसको विद्यावारिधि आचार्यमा सफलता, बनारसको विद्यावारिधि आचार्यको सफलता, संस्कृतको ज्ञानले भजनमा म भुल्दा, भगवानको भक्तिमा पञ्चतत्त्वको शक्तिमा, भगवानको भक्तिमा पञ्चतत्त्वको शक्तिमा, बुद्ध जन्मेको देशमा शान्तिको खोजी छ, धर्म र जातमा राष्ट्र नै रोजिन्छ। यो यस पछाडि पनि छ क्या लाइन फेरि।
ल भनौँ नि त।
यस पछाडि चाहिँ के छ भन्दा होइन, यो चाहिँ सबै जात धर्महरूलाई होइन एकजुट भएर मेलमिलापको सन्देश दिन खोजेको क्या दाइ होइन।
ओके।
यो राधे राधे पण्डितको पोइन्ट अफ भ्यू हो नि त, यो पण्डितको पोइन्ट अफ भ्यू, यो राधे राधे सेवारो जोजलोपा फ्याफुल्ला तासी देलेक च्याजल्लो जोरले आदङबे आदङबासी ससी अकाल राम राम प्रणाम असलाम वालेकुम राधे राधे। ल ब्रोहरू आउनुभयो होइन, लास्टै खुसी लाग्यो होइन। सधैँ टिभीमा मात्रै हेरेको होइन, दाइलाई त म सानैदेखि देखेको दाइ। जे भए पनि होइन भण्डारी, तैँले चाहिँ तर लास्टै स्याड काम गरिछस् नि। घरबेटी अङ्कल क्या स्याडमा हुनुहुन्थ्यो।
किन, के गरेँ मैले?
घरबेटी अङ्कलको छतमा सुकाइरहेको कट्टु लगेर तैँले सिरानीको खोल बनाइछस् नि त होइन। हुँदो रहेछ त होइन, यत्रो पैसा कमाउँछ त्यस्तो गरेछ क्या। त्यो लगेर दिइहाल्छ बिचरा बुढो कट्टु नै नभएर तौला बेरेर बसिरहेको। आजलाई यति होइन जितु दाइ।
Okay bro.
ल thank you so much सबैलाई, लभ you all होइन। सबैको जय होस्, ऱ्यापरहरूको पनि जय होस्, तपाईँहरूको पनि जय होस् है, मेरो भए नहोस्। हस् दाइ।
ल अहिले एकछिनमा मित लाउनुपर्छ दायाँ गएर है।
ल ब्रो, ल ल, thank you all, thank you.
Thank you, thank you.
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Welcome back. Yo Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints, powered by Jengo app, powered by Current 3X Spicy Noodles. Education partner हो Kings, अब try होइन Fly with Kings. Electronic partner रहेको छ Everest Electronics, plumbing partner हो Marvel, airlines partner Yeti Airlines, supported by Yeti Carpet, supported by Sunban, supported by Color Essence, supported by Vinayak Siddha College Chabahil and supported by Green Himalaya Farm Stay Tanahun. हाम्रो हस्पिटालिटी पार्टनर रहेको छ सिद्धार्थ हस्पिटालिटी, वालेट पार्टनर हो एन क्यास, अनि हाम्रो लुगाघर वार्डरोब पार्टनर रहेको छ र सोफा पार्टनर रहेको छ सोफा हब, अनि मेकअप पार्टनर हो ब्लेस ब्युटी एन्ड एकाडेमी। पुनः स्वागत छ the rapper टिमलाई, एकचोटि स्वागत गर्दै ताली बजाउँ। ओके, अब my question is Girish दाईलाई। गिरीश दाई, यो एउटा चिज छ नि, हिपहप भन्ने बित्तिकै, कलाकार भन्ने बित्तिकै रक्सीसँग जोड्ने, हिपहप भन्ने बित्तिकै विडसँग जोड्ने होइन, यो चिजहरू अब हुन त कतिपय चिजहरू कलाकारितामा पनि केही केही मान्छेले गर्दै त्यो ट्याग आइपुग्छ, अनि हिपहपमा पनि त्यही नै भएको होला। तपाईँलाई चाहिँ पर्सनल्ली कस्तो लाग्छ? जस्तो हामीले पनि
यस्तो रहेछ, यो सब एन्टरटेनमेन्ट हो नि त। अनि यो यस्तो गर्दा चाहिँ कन्ज्युम गर्ने कुरा हो क्या।
हजुर हजुर
जस्तो इडिएम इलेक्ट्रोनिक म्युजिक चाहिँ क्लबमा कन्ज्युम गर्ने म्युजिक हो। जस्तो क्लबमा रक्सी खाने ठाउँ हो त्यो, साइकेडेलिक्सहरू पनि खान्छन्, ड्रग्सहरू पनि खान्छन्, त्यो खाएर जान्छन्।
ओहो
जस क्लबमा नाइट राति अँध्यारोमा हुने कुरा, राति हुने बित्तिकै राम्रो कुरा त हुँदैन। राति टिचरले स्कुलमा पढाउँदैन। राति भन्ने बित्तिकै डार्क कुराहरू, ब्याड क्राइम्सहरू, sex trafficking, lot of bad things happen. I am not judging all the things. बेलुका सिक्युरिटी गार्ड पनि बसिरहेको छन् मान्छेहरू, बेलुका नाइट सिफ्ट गर्ने IT कम्पनीका मान्छेहरू पनि छन्। तर मोस्टली हामी अलिकति कन्जर्भेटिभ सोचाइ पुरानो ह्युमन इभोल्युसनमा जाने भनेदेखि अहिले कहाँ कहाँ बढिसक्यो भिन्नै कुरा हो।
ओके
तर रुटमा जाने, ह्युमनको रुट भने बत्ती घाम निभिसकेपछि ब्याड कामहरू हुन्छ युजली, मोस्टली, not necessarily.
ओके
अफिसबाट घर फर्केपछि लुगा सुगा चेन्ज गरेर क्लबमा गएर म्युजिक सुनिन्छ। म्युजिक त रिल्याक्सको लागि सुनिन्छ, रिल्याक्सेसनलाई जोडियो नि त। एन्टरटेनमेन्ट कमेडी के को लागि हेरिन्छ? रिल्याक्सेसनलाई।
या
साथीभाइ चार पाँचजना बियर चियर्स गर्दै, ओ हेर्न क्या होस्, रसल पिटर्स हेर्न, Russell Peters, ओ somebody is gonna get hurt, हेर्न, ए somebody is gonna get hurt, हेर्न।
या अहिले सबैभन्दा बढी प्रब्लम मेरो विचारमा हाम्रो प्रधानमन्त्रीज्यूले फेस गर्नु परिरहेछ। Just because of he become the के अरे he become the industry of hip hop, that's why उहाँलाई विरोध गर्ने मान्छेहरूले कहिले सुल्फे भन्दै छन्, कहिले तोपे भन्दै छन् होइन। किन भन्दा यो इन जेनरल गर्ने काम नगरौँ, उहाँ गिरीश सरले भने जस्तै।
त्यो चाहिँ अब कसलाई हेरिरहेको छ भन्ने पनि हुन्छ।
या
मान्छेहरू जसको चल्नको लागि मान्छेहरूले जे नि गरिदिरहेको हुन्छ क्या होइन। जस्तो हाम्रो बिफ कल्चर नै हो, बिफ कल्चर नै हो, तर यत्तिको अब भ्युजको लागि बिफ हानिदिने एकअर्को लागि, अब उसँग केही कज नै छैन त तपाईँलाई मैले यत्तिकै भनिदिनु ल ए भनेर भनिदिने, मोटे भनिदिने, यो भनिदिने, त्यस्तो त्यस्तो भनिदिने, त्यो चाहिँ एउटा रिजन भयो नि त।
चल्नको लागि हो।
हो
त्यो चल्नको लागि कसलाई हेरेर गरिरहेको छ भन्ने कुरा। अब इन जेनरल चाहिँ मान्छेहरूले कसलाई हेर्छ, जो चलिरहेछ बाहिर यसो हेर्दाखेरि जसलाई देखिरहेछ त्यो हेरेर चाहिँ जज गर्ने हुन्छ। तर हिपहपमा जस्तो चाहिँ मलाई नेपालमा कुनै जनर पनि छैन जति जो मान्छेहरूले इमोसन पोख्ने कुरामा चाहिँ मलाई केही लाग्दैन त्यो कुरामा चाहिँ।
हो त्यो भनेपछि।
या
होइन।
नमस्कार नमस्कार नमस्कार, सबैलाई नमस्कार। आज हामी यो कमेडी नाइट्स विथ च्याम्पियनको प्राङ्गणमा दुईजना क्रेजी ऱ्यापरहरूको ऱ्याप ब्याटल हेर्न गइरहेको छौँ। Are you guys excited?
हाम्रो जजहरू पनि आइसक्नु भएको छ, सबैले उहाँहरूको लागि पनि ताली बजाइदिनु। हामीसँग हुनुहुन्छ गिरीश खतिवडा अनि आदि इत्यादि। Ladies and gentlemen, let's welcome from my left, AKA the rapper himself, JP Jasta Pata.
हल्ला चाहियो, हल्ला, हल्ला चाहियो, हल्ला। दादा दादा, म एउटा ऱ्याप गाइदिन्छु ल। उठ्यो मुत्यो सुत्यो यही हाम्रो काम, गर्नु केही छैन बेरोजगारी नाम। उठ्यो मुत्यो सुत्यो यही हाम्रो काम, गर्नु केही छैन बेरोजगारी नाम। बेरोजगारी नाम, ए बेरोजगारी नाम, खोजेकै हो काम, ए खोजेकै हो काम, पाउँदैन काम के गर्नु भन्छ फेरि बे गर्नु। गएकै हो केटी हेर्न बिना काम दिँदैन, आफन्तका गएकै हो जब सेन्टर नि धाएकै हो, दिनभरि सोची बस्छु बेरोजगारी भएकै हो। एउटा हातमा मोबाइल अर्को हातमा चुरोट, दुनियाँलाई हजुर भनी गरेकै हो कुरो त। काम पाउने आश छैन, नगरे काम बास छैन, खानलाई भात छैन, विदेश जान गात छैन। नोकरी र चाकरी भर्नु पर्ने भकारी, काम खोज्दा खोज्दै भइसक्यो भिखारी। ए हजुर पैसा दिनु 5 रुपियाँ भयो नि, कस्तो साले पाखे रहेछ नदिकन गयो नि। 20 रुपियाँ मात्र हजुर एउटा पानी किन्नु, बेरोजगारी हु हजुर रोजगारी दिनु, काम खासै आउँदैन खोला सिमै लिनु, पुस दिन्छु झ्याल सबै तार पनि खोलिदिन्छु, रत्नपार्क कोटेश्वर किचै किचै बोलिदिन्छु। यो अहिले खुट्टा तान्ने प्रवृत्ति बढिरहेको छ नि त, अनि हाम्रो चाहिँ खुट्टा तान्दा तान्दा पाइन्ट मात्र भ्याएछ यहाँसम्म आएछ क्या।
होइन, म पनि रमलाई
हो,
यो अघि क्वेसन सोधेको थिएँ नि, ऱ्यापको भविष्य, ऱ्यापको state right now it's so good. किनभने अब अघिको भाइले पनि कस्तो राम्रो ऱ्याप हान्यो, उसले पनि राम्रो ऱ्याप हान्यो। सो एटलिस्ट हाम्रो अहिले मैले के देख्छु भन्दाखेरि a lot of young people can rap. So त्यो एउटा at least they have something to express, एउटा आर्टिस्टिक केही कुरा त छ नि आफूले एक्सप्रेस गर्नलाई।
एनर्जी
होइन होइन, एउटा टुल किट पाएको छ कि एक्सप्रेस गर्नलाई, टुल किट।
ल, एउटा ऱ्यापर आइसक्नु भएको छ, उहाँको लागि ताली बजाइदिउँ एकचोटि सबैले। Give a round of applause for Jasta Pata. ल, अर्को ऱ्यापरसँग भेट्न तयार हुनुहुन्छ तपाईँहरू?
यस, तयार।
अब आउँदै हुनुहुन्छ। Are you guys excited? I can't hear you. अब आउँदै हुनुहुन्छ हाम्रो क्रेजी ऱ्यापर, नराख्नुहुन्छ कुनै डिमान्ड, नगर्नुहुन्छ कुनै दाबी। Let's welcome rapper Jathabadi.
Yo! Guys, support me, guys, support me. Come on. Prithvi Narayan शाहको पाला।
टाढेर सुकाएको ससकको छाला, राणा र शाहले फेरि बिगारे, मुखिया जमिनदार हकाउन थाले,
काटेर सुकाएको ससकको छाला, मुखिया जमिनदार हकाउन थाले।
यो मेरो जमिन, यो मेरो कारिन्दा,
राणा र शाहले फेरि बिगारे। यो मेरो जमिन, यो मेरो कारिन्दा, यो मेरो जमिन, यो मेरो कारिन्दा, छोडेर सबै लोक मेरो जमिनमा, छोडेर सबै लोक मेरो जमिनमा, मिलेर बाहिर आउन देऊ, मिलेर बाहिर आउन देऊ, मिलेर बाहिर आउन देऊ,
छोडेर कट्टुमा धम्किन दे। हिजोको चल्ला आजको बोटी, सन्किने हेरोलाई सन्किन दे। कसैको डरले नपट पछाडि, बोलेर बिक्नु छ बढ्नु अगाडि। आमाको काखोमा बाघ हुन्छ बिराली, म्याउ गर्दै ठुलो हो ठान्दो बिराली। कमजोरी खोज्दिन म, बेरोजगार बस्दिन म, कोरेको बाटोमा पिछाल कि पिलेन मतलबै गर्दिन म। ए बुझिस् सुन्नु मुन्नु, ए जाने सुन्ने हुनु, ए सुनिस् तोरी कान्छा, ए या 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 या
यो
कहाँ गयो त?
Come on guys, support me, guys, support me. Come on, come on, support me, guys. Guys, support me. What up, bro? Sir, how are you?
Fine, fine.
Hi, bro. Hi, guys.
Yeah, bro. Yeah. Yeah.
Yo, come on.
Yeah.
Support me, guys. Support me, guys. Support me. Come on. Love you, bro. Love you.
Rap ब्याटलको लागि।
ल, आज त
गिरीश दाई गेस्ट, लभ you दाई, बिग फ्यान दाई।
Thank you.
I am your very big fan दाई। गिरीश दाई गेस्ट यार भण्डारी गेस्ट बोलाउने क्रममा यहाँसम्म गिरीश। Come on guys, joke apart है, जोक्स अपार्ट। गिरीश दाई चाहिँ मलाई लास्ट मनपर्ने मान्छे क्या होइन ब्रो?
हो र।
म पनि लास्ट फेभरेट हो क्या गिरीश दाईको चाहिँ होइन। मलाई दाइले अति माया गर्ने भएर होला होइन, दाइले चाहिँ जे काम पनि होइन, यो ब्रो जे काम पनि होइन मलाई नै अराउने क्या पर्सनली, अम्मा कसम भनेको होइन, जे काम पनि मलाई पर्सनली अराइदिने क्या गिरीश खतिवडा दाइले होइन। हिजो चाहिँ मलाई ओए केटा जा पसलबाट चुरोट लिएर आइज भन्नुभयो होइन, म पनि हल्का मुडीमा थिएँ होइन। मैले के भने थाहा छ, गिरीश कतिवटा। Come on guys, जोस खोइ, जोस जोस हल्ला चाहियो। Come on. Shout out guys. Love you, love you.
Bro त क्या फनी यार, कमेडी सो ट्राई गर यार।
Bro, bro,
last mobile.
अनि जे होस् होइन, गिरीश दाई चाहिँ होइन फेरि लास्ट मेरो चाहिँ फेभरेट पर्सन हो क्या। दाई हजुर त जज पनि है, डोन्ट जज मी टुडे ल। तर होइन गिरीश दाईको चाहिँ मलाई फेरि होइन ब्रो सब चिज मनपर्छ क्या होइन, सब चिज मनपर्छ। एउटा सानो चिज चाहिँ हल्का कम मनपर्छ फेरि। दाईको निक नेम चाहिँ फेरि गोर्खाली जी अरे क्या ब्रो। जी त मलेखुको अक्खा होइन र।
उहाँको नाम गोर्खालीजी हो नि त होइन?
हो।
अब गोर्खालीजी भन्दा ब्रदरको नाम के अरे?
मेरो नाम चाहिँ ऱ्यापर जथाभावी हो।
ऱ्यापर जथाभावीले चाहिँ होइन मलेखुको भन्यो नि, उसमा गोर्खामा गएको क्या दाइ होइन, कस्तो पात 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 फुल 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 थियो क्या। मलाई त मन परेन होइन, तैपनि यसो लोड गरिरहेको थिएँ। पछाडिपट्टि हेरेको पृथ्वीनारायण शाह। आफू त यो पात पात सुर्ती सुर्ती गरेर आधा लोड गरेको, तिमीलाई सिङ्गो चाहिएको भनेको होइन।
हल्ला चाहियो, हल्ला।
म त क्या रिसमा अन्त होइन, तिमीलाई सिङ्गो चाहिएको भने झ्याम्मा हानेर गिरीश दाइले चाहिँ एउटा मागिरहेको रहेछ क्या।
ओ ब्रो यार तिमी त प्लिज यार यो पछाडि नफर्काएर मलाई त लाज घिन लाग्छ यार। ब्रो एउटा कुरा होइन दाइ, गिरीश दाइ यही हुनुहुन्छ होइन, सबजना ब्रोहरू यहीँ छ होइन। म एउटा कुरा भन्न चाहन्छु क्या होइन, खासमा यो हामी ऱ्यापरहरूलाई चाहिँ होइन मान्छेहरूले चाहिँ पेन्ट तल लायो पेन्ट तल लायो भन्छ क्या होइन। यसको रिजन चाहिँ के हो थाहा छ तिमीहरूलाई? थाहा छ ब्रो? थाहा छैन? पुलिसले हान्दाखेरि ठाउँमा नपरोस् भनेर हो क्या गाइस। हो के नि ब्रो? Come on.
Brother अब सुरु गरौँ त ब्याटल।
अनि ब्रो ब्याटल नगर्ने, ब्याटल नगर्ने त,
ल ब्याटल
ल battle सुरु गरौँ।
Oh my god, battle battle गर्ने, साँच्चै गर्ने, साँच्चै भिड्ने, भिड्ने हो।
battle गर्नु, ब्याटल गरौँ। अँ एकदम भिड्ने ल।
यसलाई म यहाँबाट यहाँ चिड्याउँछु क्या। ऱ्यापर जस्ता पाता हुँ म घरको छानो, काम गर्ने मौरी त हुँ म सिङ्गो रानो, अजिङ गर्छ मेरो ज्यान सुन, अजिङ गर्छ मेरो ज्यान त हुँ सिङको सानो, धेरै बकर बकर नगर भाइ फेरि पार दिन्छु चानो चानो।
Come on guys.
सुन भाइ अर्को लाइन सुन। गरिबीले पानीको सट्टा आँसु पिए, गरिबीले पानीको सट्टा आँसु पिए, बाल्यकालमा सानो थिए।
यो पार्ट
ए गरिबीले पानीको सट्टा आँसु पिए, बाल्यकालमा सानो थिए, सडकदेखि आएको म, सडकदेखि आएको म, किनकि हिजो बेलुका सडकमै सुत्या थिए। ए बाल छैन आमा बाउको, बाल छैन आमा बाउको, किनकि खान्छु म त साउको। बाल छैन आमा बाउको, किनकि खान्छु म त साउको, साउ पनि बौला काजी फुटाइदिएको क्या हो टाउको। ए ए ए ब्रदर होइन, अब अलिकति भावनामा बकेछ क्या, सरी। ल ब्रदर। या
ऱ्यापर जथाभावी मेरो नाम, इन्ट्रो किन चाहियो, इन्ट्रो किन चाहियो? ऱ्यापर जथाभावीको देश विदेश कन्सर्ट गर्न हिँडिरहेछ। Come on. Intro किन चाहियो? ऱ्यापर जथाभावीको देश विदेश हिँडिरहेछ।
ठुलो ऱ्यापरलाई इन्ट्रो दिनै पर्दैन भाइ, बच्चादेखि बुढो सबलाई यहाँ चिनिरहेछ। गाइस क्ल्यापिङ कम्ती भयो, गाइस क्ल्यापिङ कम्ती भयो, दिनुपर्छ है होइन, माया भनेको सबलाई दिनुपर्छ है गाइस।
ब्रो यो त के हो यार, मैले चाहिँ त्यत्रो लेखेर आउने, तिमी चाहिँ यतिमा फिस्स दिने।
फ्रीस्टाइल राउन्ड जम ब्रो।
यो
ल फ्री स्टाइलमा है त, ल फ्री स्टाइलमा, फ्री स्टाइलमा।
ल
रत्नपारको ऱ्यापरहरू जेपीसँग भिड्न आउँछ, रत्नपारको ऱ्यापरहरू जेपीसँग भिड्न आउँछ, जेपी मिनभाइ जस्ता पाता।
यो
रत्नपारको ऱ्यापरहरू जेपीसँग भिड्न आउँछ। एउटा कुरा सुन मुला, एउटा कुरा सुन मुला, लाउरे गिरी सबैजना मैसँग ऱ्याप सिक्न आउँछ।
ल
आलु ताक्ने पिल्लरले तँलाई छिल दिन्छु, धेरै बकर बकर नगर अहिले टेलरमा लगी मुख छिल दिन्छु। तैँले आफूले आफूलाई के सोचेको छस् भाइ, त जस्तो ऱ्यापर त एक बाइटमै 100 जना निल दिन्छु। Every time I touch the mic, they wanted more. शान्त छ माहौल, नगर धेरै शोर, चौकी लगी जागिदिनु पर्ला गाउँदेखि भागी आएको कुखुरा चोर।
यहाँ यसले जे जे बोलो सब झुट हो, सत्य केही छैन। मैले ल्याएको कुखुरो परपरी भुट्दा कचौरो लिएर आउने तै होइन। ऱ्यापको कदेखि ज्ञ सम्म तँलाई म भन्न सक्छु। अन्डरडग ऱ्यापर हो भाइ, भेटेको बेला सेल्युट हानिहाल, भोलि प्रधानमन्त्री पनि बन्न सक्छु।
तँलाई म पिट दिन्छु, फ्री स्टाइल आएको है, तँलाई म पिट दिन्छु, तास फिटे जसरी फिट दिन्छु, तिन तिन पत्ती बाँड्छु अनि आफै हेर्छु अनि जित दिन्छु।
दामी दामी।
यदि हार्ने लाइन छ भने फेरि तँलाई नै पिट दिन्छु। ल
ल ल, अब फाइनल राउन्ड हो नि त।
ब्रो
ल final round, final round.
ल Final round.
okay okay bro, okay okay,
Are you guys excited for the final round?
let's go guys.
पहिले चाहिँ जस्ता पाराले गाउनुहुन्छ last round. Give a round of applause.
ल म गाउँछु फाइनल राउन्डको लागि होइन।
Okay bro.
थारेङ आन्यु ngaला माया तिङरिन खासी टिउ, एला तिङला देब्रे साइड ngaला मिन ब्रियो। थारेङ आन्यु ngaला माया तिङरिन खासी टिउ, एला तिङला देब्रे साइड ngaला मिन ब्रियो। ngaला सेमला राजा होय थान्यु क्लासी नाम, दाह तागै दुनियाँ माया लासी नाम। नक्कली कान्छीला सकली सेम आउँदैन सेम निजी गाँदै थेम थेताला थेताला आउँदैन माया गाइला। जजहरू शब्दमा ध्यान दिनुपर्छ है एकदमै। ल मेरो सक्यो। ल
ल म त ट्वा पर्दिनँ ब्रोले त आफ्नै स्ल्याङ दियो नि त होइन, आफ्नै भाषामा दिइरहेको कि अब मैले नि आफ्नो भाषामा दिनु पऱ्यो नि त होइन, होइन होइन हो कि होइन?
पर
Support me guys. म चाहिँ फेरि होइन ब्रो, म चाहिँ फेरि जनाइ लाउने ऱ्यापर परेँ क्या होइन। अब मैले पनि संस्कृतमा हल्का दिनु पऱ्यो नि त होइन, होइन दाइ? यो Come on.
संस्कृतमा।
सहस्तोमा सहसन्द आवृत सह प्रमरीखय सप्तदैव्यम पूर्वे खम पन्तामनु अन्वालै भिरे रचन रत्न जटागत दुरुमुदित दैवन्त जुपक्ष तथैविति तुरुङ्गम ज्योति खान ज्योतिरेकन सहस्तोमा सहसन्द आवृत सह प्रमरीखय सप्तदैव्यम पूर्वे खम पन्तामनु अन्वालै भिरे रचन जटागत दुरुमुदित दैवन्त जुपक्ष तथैविति तुरुङ्गम ज्योति खान ज्योतिरेकन तद् शिव संकल्प मस्तु।
ल ब्रदर, ल ल कस्तो राम्रो ऱ्याप गाएको, मैले त सब बुझेँ, सब बुझेँ मैले त।
सब बुझ्यौ?
जजहरूले चाहिँ अब यो हाम्रो ओडको जुन हाम्रो के भन्छ मैले बिर्सिरहेको
बुझिन मैले, बुझाइदेऊ कसैले भाग।
ब्रदर। ल के हो यो?
ल ल के
ल हामी कसले जित्यो भनौँ न त होइन, तर मा कसम तिमीले जित्यौ भने त म होइन धोबी हान्छु क्या।
ब्रो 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 ब्रो, हान्ने कुरा चाहिँ नगर है। हान्ने कुरा गर्दा मैले एउटा कुरा सम्झेँ होइन, अब होस नै गइसकेपछि होइन दाइ होइन, होस नै गइसकेपछि होइन, अब के डिबेट हानेर होइन ब्रो, मसँग आज अक्खा छ एउटा चिज हान्न जाने हो।
Yeah, bro, yeah, yeah, so bad, yeah, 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 bro, जाउँ, yeah, yeah.
come on ल Girish दाई, गिरीश दाई, बिग फ्यान दाई होइन, जे भयो नि गिरीश दाई भनेको चाहिँ guys rap लभरले सुन्नु है, नेपालमा ऱ्यापको लागि होइन धेरै सङ्घर्ष र स्ट्रगल गर्नुभएको छ गिरीश दाईले, उहाँको लागि जोरदार ताली है गाइज।
दादा, yeah, yeah, सबलाई है, ल दादा, ल, yeah, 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 ल है, ल, ल, ल।
कमन गिरीश दाई, लभ you दाई, लभ you.
Love you, love you Bhandari, love you, love you brother. हेर्नुपर्छ है ब्रदर, है ब्याटलमा पनि बोलाउँछ है, ब्याटलमा पनि बोलाउँछ है ब्रदर।
ल हामी चाहिँ होइन त्यही ब्रदर छिटो जाउँ न, मलेखुको बस छुटिसक्यो के।
Guys, see you है, see you guys.
ल जाउँ जाउँ।
यो चाहिँ गिरीश दाई तपाईँले या अघि केटाहरूले पनि भने तपाईँले नेपालमा स्टार्ट गर्नुभयो, त्यसपछि इन्जिन स्टार्ट गर्नुभयो, गाडी अरूले कुदायो, गर्दा गर्दै एउटा हिपहपको गाडी चलिरहेछ होइन। त्यस्तै हामीले पनि दाईहरूले कमेडी स्टार्ट गर्नुभयो, स्टार्टिङमा अरू नै गरे, अनि अहिले यो कमेडी नाइट विथ च्याम्पियन भनेर एउटा फ्यामिली बनिरहेछ। अघि यहाँ पर्फर्म गर्ने, उतापट्टि पर्फर्म गर्ने पवन भट्टराई भाइ हुनुहुन्थ्यो, he is all the way from आसामबाट हुनुहुन्छ। अनि त्यसै गरी हाम्रो कर्मा भाइ, कर्मा भाइ is one of the contestant of Comedy Champion season 3, त्यसको टप 7सम्म पुगेको थियो। अनि nowadays he is creating some good thing for himself, कि अहिले एकदमै धेरै पपुलर भइरहेछ अनि धेरै स्ट्रगल पनि गरिरहेछ। हाम्रो सोमा राइटर भएर आएको थियो, अनि त्यसपछि खाना मिठो बनाउने, अनि हामी सबैजना चाहिँ उसले बेलुका चाहिँ त्यो लेख्ने फेजमा चाहिँ राइटिङ सिद्धिने बित्तिकै उसलाई चाहिँ बरु तिमी एकछिन नलेख, गएर त्यो मिठो मासु पकाऊ भनेर हुन्छ होइन। त्यो लेभलले उसले मेहनत गरेर आएको छ। अनि कुनै नयाँ आयो भने भात पकाउन आउँछ, मासु पकाउन आउँछ भन्छ अहिले नेक्स्ट जेनेरेसनलाई उसले। सो त्यो लेभलको या त्यो लेभलको या he is very struggling अनि we are a family.
त्यो त फ्रेन्डली पाराले we are a family भन्ने टाइपको।
अनि त्यो फ्यामिली मेम्बरको कर्मा सिंह लामाको आमा आउनु भएको छ क्या आज।
सबैजनालाई नमस्कार, म कर्मा लामाको आमा मम्मी हो। अरू मलाई केही भन्न आउँदैन। सबैजनालाई नमस्कार। हजुर।
ओके, म तपाईँलाई एउटा प्रश्न सोध्छु ल।
हजुर।
अब हजुरको छोरा त हाम्रो टिमको सबैभन्दा ज्ञानी मेम्बरमा पर्छ, मिठो हामीलाई बेला बेलामा त्यो लेख्ने बेलामा गाह्रो हुँदा मासु सासु पकाएर खुवाउने, कोही रिसायो भने नि फकाउने ओर्ने, he is भेरी ज्ञानी।
हजुर। हजुर।
यहाँ चाहिँ घरमा कस्तो छ त्यो भाइ?
हजुर। घरमा नै पकाउनुहुन्छ।
ए उसैले पकाउँछ?
पकाउँछ।
अनि ज्ञानी चाहिँ छ कि छैन भने क्या?
ज्ञानी पनि छ। सानो बेला त खराबै थियो, अहिले सानो धेरै ज्ञानी छ।
सानो बेला चाहिँ खराब थियो।
सानो बेलामा धेरै खराब थियो।
ओके, अनि हजुरलाई चाहिँ आफ्नो छोराले यो पछिल्लो समय चाहिँ एकदमै धेरै राम्रो गरेको छ, उसले गरेको क्यारेक्टरहरू सुशीला आमाको, पूर्व प्रधानमन्त्रीज्यूको, त्यसै गरी चक्रे मिलनको होइन, अनि यो धेरै क्यारेक्टरले ऊ एकदम चलेको पनि छ, हिट भएको छ।
हजुर।
अनि हजुरलाई चाहिँ कस्तो लाग्छ?
खै राम्रै लाग्छ, अब मलाई त राम्रै लाग्छ, हजुरहरूलाई कस्तो लाग्छ होइन? मलाई राम्रै लाग्छ।
हजुर
म यहाँ आएको भर्खर दुईचोटि भयो होइन, पहिले पहिला फुर्सदै थिएन, अनि अस्ति त्यो डक्टर बन्ने बेलामा आयो एकचोटि, अहिले एकचोटि आयो।
हजुर,
अब मलाई चाहिँ राम्रै लाग्छ, हजुरहरू पनि राम्रो मानिदिनुहोस् हजुर सबैजनालाई।
म तपाईँलाई के भन्छु भने he is very fantastic character, एकदमै गुड बोय हो, एकदमै राम्रो डिसिप्लिन केटा हो र त्यो मान्छेको भविष्य कमेडीमै छ।
हजुर। हजुर।
कमेडीमै केही गरेर तपाईँलाई एकदम सुखको जीवन बिताउन दिन्छ उसले, त्यसको लागि ढुक्क हुनु होला।
हजुर।
Thank you very much,
हस्, धन्यवाद।
धन्यवाद आमा आज आइदिनु भयो त्यसको लागि।
हस् हजुर।
अहिले भने we'll take a short commercial break, we'll be right back.
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
ए भण्डारी, को गेस्ट ल्याएको छ आज?
हजुर, ऱ्यापर ल्याएको छु हौ आज।
ल, संसद भवन पनि नजाने मान्छे यहाँ आइबक्सिएछ।
ए के भने हौ, द ऱ्यापरको टिम ल्याएको छु के,
को रे?
The rapper.
बाटोमा जसले मुख छाडो त्यसैलाई ऱ्यापर भन्दै ल्याउँछ यो फेरि।
अगाडि आउनु न, हेर्नु को ल्याएको छु।
कसलाई ऱ्यापर भनेर? ओहो, गोर्खाली।
हो,
हे तेरी पूर्वेली मान्छे कस्तो नचिन्नु त मैले।
आरामै।
एकदम ठिक छ।
टोपी कस्तो छ आएको
टोपी भन्दा नि भरत त उहाँ सुवा सुवा गरेर दौडिरहेको छ नि त, के भनेर पठाइयो बाहिर नि।
हो र?
अनि किन गिरिसले यत्रो धेरै मान्छे लिएर आएर के हान्नु हानै छ त आज? हेर आज त कक्रोच पनि आएछन्। के को टिमहरू उहाँहरू?
उहाँहरू द ऱ्यापरको।
ल एकचोटि जोरदार ताली द ऱ्यापरको लागि। म आएको चाहिँ खासमा आज यो भण्डारीसँग पैसा उठाउन आएको के।
किन हौ?
भण्डारीले पैसा नदिएर वाक्कै यति चुइया छ नि जितु भाइ, यो भण्डारी राम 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 राम, पैसा दिन भनेपछि दाँतबाट पसिनै चौछ यसले। अस्ति बाबु पैसा दिएन भनेको सानो बाहनामा त पैसा दिएन यसले। बाबु मेरी सालीलाई त एकदम गाह्रो छ अहिले, अक्सिजन चाहिरहेछ, दिएन बाबु भनेको पैसै दिएन। हस्पिटलमा गएको उही पो आफू मेरो सालीलाई अक्सिजन दिइरहेको छ मुखबाट। बज्याले फेरि अक्सिजन बढी दिएछ, अहिले त मेरो सालीको पेट फुलेर।
के भनेको बुढा?
यसको बेहोरा छैन है गिरीश बाबु, तपाईँ पनि ज्यान मेन्टेन गर्दै गर्नु रहेछ, यसले त फुलाइदिन्छ नि फेरि। हो, गिरीश बाबुले पनि ज्यान चाहिँ खुब मेन्टेन गर्नु भएको छ है। अब चाहिँ नघट्नु तपाईँ, अब नघट्नु। अब योभन्दा नि घट्यो भनेदेखि त पानी पर्दाखेरि छाता पनि ओढ्नु पर्दैन नि।
कसरी हौ?
अब थोपाको बिचबाट हिँड्न मिल्ने जान भइसक्यो। गिरीश प्रणिल भनेको त म पहिल्यैदेखि नै एकदम चिनेको मान्छे हो नि त उहाँहरू त। त्यो बेलादेखि सुन्छु पनि उहाँहरूलाई। फेरि म गिरीश बाबु फेरि यो नेपप भन्छ होइन, नेपपको पितै हो है फेरि उहाँ।
हो
हो, पितै भएर त होला नि ज्यान घटेको, पिता मात्रै नै खाता। फेरि यो ऱ्यापरको सबभन्दा महँगो के हुन्छ थाहा छ भण्डारी?
के किन?
कट्टु हुँदो रहेछ। सबले देखाउँछन् त नि, सस्तो भए त किन देखाउँथ्यो होला त। मेरो अहिले एउटा फेरि एकदम राम्रो मैले एउटा ऱ्यापरलाई हुर्काइरहेको छु क्या, हनी सिंह भन्दा पनि डेन्जर छ।
हो र?
उसलाई चाहिँ फेरि हामीले नेपाली हनी सिंह भनेर चिनाउँछौँ। बाबु हनी सिंह आइज आइज नेपाली।
ए मलाई अमेरिका, ए मलाई जापान पनि, ए मलाई अस्ट्रेलिया, ए लोकल म खान्छु, मकैबारीतिर जान्छु, ए मलाई टोइलेट पनि त्यही, मलाई बाथरुम पनि त्यही, मेरो ज्याकुजी नि त्यही। यो हनी सिंह।
मौरीको पछि दौडिन्छ, मौरीसँगै सुत्छ, मेरो लागि हनी सिंह नि ए, मेरो बादशाह पनि ए, मेरो बालेन पनि
ए।
गुरुलाई मैले यो पहाडबाट यो एकदम शुद्ध मौरीको मह ल्याइदिएको छु गुरु।
हो।
हो गुरु।
चिनी त मिसाएको छैन नि।
पहाडमा कसले चिनी पुर्याइदिन्छ र मिसाउनु गुरु?
हो तेरिका दामी।
त्यहाँ कलङ्कीमा आएर अलिकति हालेको छु, माइन्ड नगर्नु है गुरु।
म खाँदिनँ यस्तो चिनी बढी भएको त मलाई एकदम हेल्थमा एकदम गाह्रो पर्छ क्या, अरूलाई दे.
यो अलिक बढी नै चिनी मिसाइएछ है, यो चाहिँ म उहाँलाई दिनु पर्यो हो।
उहाँलाई चाहिँ किन नि?
अब कसै न कसैले त चिनी दिनु पर्यो नि त गुरु, परेन गुरु?
Word play हान्थ्यो यार ऱ्याप त यार। वर्ड प्ले ब्रो, ऱ्यापमा यसलाई वर्ड प्ले हुन्छ क्या ब्रो। ओ my God.
तर गुरु तपाईँले मेरो यो नाम मात्रै हनी सिंह राखिदिनु भयो क्या है, यो नाम मात्रै हनी सिंह राखिदिनु भयो, मेरो त साह्रै बिल्ला भयो क्या गुरु। अब तपाईँले मलाई ऱ्याप नै सिकाउनु पर्यो क्या।
ए तेरी, त्यसो भएदेखि त यसो गर, गाउँ जा बाख्रा पाल।
बाख्राले चाहिँ ऱ्याप सिकाउँछ त गुरु?
बाख्राले पनि गर्ने त्यही म्यामा म्यामा हो, अब ऱ्यापरले पनि गर्ने त्यही म्यामा म्यामा पो हो।
गुरु त्यस्तो होइन क्या, ओरिजिनल ऱ्याप सिकाउनु पर्यो क्या गुरु, Original rap.
ओरिजिनल ऱ्याप सिकाउनु पर्यो। Original rap सुन्न त भाइ औरा पनि चाहिन्छ क्या। उहाँहरू हेर लुक्स, हेर लुक्स, ट्याक्क टोपी लगाएको, कपाल झप्प पालेको हेर्दै केही हान्ला हान्ला ऱ्याप हान्ला छैन त मान्छे। तेरो त भएन कि बाबु, अलिकति चाहियो नि औरा, खोइ त केही छैन त। यस्तोमा त तैँले ऱ्याप हान्दैनस् बाबु, त यत्तिकै ठिक छस्।
गुरु यार कला भन्ने कुरो कहाँ लुगाले देखाउने कुरा हो त गुरु, भित्रबाट निस्किन सक्छ नि त गुरु। उहाँ गिरीश दाईलाई हेर्नु त, गिरीश दाई सिम्पल देखिएको छ त।
सिम्पल देखेर भएन क्या, अलिकति तेरो पनि चाहियो क्या केही यसो।
के चाहियो गुरु? मसँग सबै तयारी छ त गुरु। ल हेर्नु त गुरु, ल ए चेन सेन बोकेर हिँडेकै छु गुरु, होइन गुरु?
ओ हो,
अब औँठी सौँठी छँदैछ गुरु, पाइन्ट साइन्ट तल झारिदिउँला गुरु, होइन? ए गोजीमा हेर्नु ल, पताउनु हुन्न होला तपाईँ, भन्दा भने जस्तो हुन्छ। चार्जर त गोजीमै छ गुरु।
चार्जर चाहिँ किन नि?
अब ऱ्यापर भएपछि चार्जमा हिँड्नु पऱ्यो नि त गुरु, त्यही भएर बोकेको नि गुरु।
यस्तो त सुरुमै फेल खाइगइस् नि। ऱ्यापर हुनलाई चार्जर बोकेर हिँडेको रे चार्जमा हुनको लागि, त्यो पनि टाइप सीको। ऱ्यापरलाई कहाँ टाइप सीको चार्जरले हुन्छ त बाबु, ऱ्यापरलाई टाइप जी चाहिन्छ।
हे तेरे गुरु,
त्यही पनि बाबु त ऱ्यापर हुनलाई गाह्रो छ अहिले।
के गाह्रो छ र गुरु ऱ्यापर हुनलाई, के गाह्रो छ भन्नु न?
कस्तो के गाह्रो, तँ लेख्नु पर्यो, त्यसले ऱ्याप हान्न जान्नु पर्यो, ब्याटल हुनु पर्यो, फ्री स्टाइल हान्नु पर्यो।
ऱ्याप सजिलो छ नि गुरु, मुखमा जे आयो त्यही भनिदिने हो गुरु। भोलिपल्ट पुलिसले चौकी बोलाएर निवेदन लेख्छ गुरु, लेख्ने काम त उसको हो नि गुरु, हामी किन लेख्ने गुरु?
बाबु ऱ्याप जान्नको लागि सबैभन्दा पहिले चाहिँ ब्याटल हान्न सक्नुपर्छ।
हजुर गुरु। ब्याटल
हो, त्यो अघि कर्मा र उसले हाने नि मुनि लगेर, हो त्यो पेन्ट मुनि लगेर हान्दा त यस्तो माथि जान्छ नि हाइपर।
ए हो गुरु। ल त्यसो भए, ल ब्याटल नै सिकाउनु न त गुरु, सिकाउनु त गुरु। ल
सुरुमा चाहिँ यो
यो यस्तो यो चाहिँ किन गरे गुरु?
अब यो त तिनजनाले मात्रै चिन्छन् भनेर यसो गरे हामी, यसो गर्ने, यो भन्ने, अनि ठुल्ठुला कुरा गर्ने, यसो नि गरिदिन्छु उसो गरिदिन्छु, मेरा त बाउका यति बिघा जग्गा छन् भन्ने, हुने चाहिँ केही छैन फेरि है, हुने केही होइन।
यो
पेन्ट तल लाएर हिँड्न चाहिँ ए रौतहटमा यस्तो, मेरो विराटनगरमा यस्तो, पूर्वको राजा यसो भन्ने ठुलो कुरो गर्ने।
ओके ल गुरु, ल सिकाउनु त गुरु।
त दिने दिने यसरी दिने। ल यो पानी खान यो गएथे कुलामा, यो
यो पानी खान यो
पानी खान गएथे यो कुलामा,
पानी खान गएथे यो कुलामा,
ठ्याक्कै भेट भयो बाटोमा ठुली आमा।
ठ्याक्कै भेट भयो बाटैमा ठुल्यामा। यो
हिजो छुटेदेखि आज हो बल्ल बल्ल भेट भयो, बाँचियो कसरी ठुली आमा यतिसम्म हो, धेरै पछि भेट भयो, धेरै पछि भेट भयो, दर्शन नमस्ते।
ऱ्याप कसरी ऱ्याप सिकाएको होइन?
ऱ्याप सिकाएको बिचमा ठुलीमा आमा आएपछि त कहाँ ऱ्याप सुनाउनु भयो त नि? ऱ्यापमै गइरहेको थियो नि ठुली आमा त्यहाँ आएपछि स्ल्याङ स्ल्याङ पनि हाल्न मिल्यो, त्यो भएर धेरै पछि भेट भयो भनेर यसो दर्शन यो चाहियो क्या।
यस्तो होइन क्या गुरु, अलिअलि राम्रो ऱ्याप चाहिँ सिकाउनु पऱ्यो क्या, ब्याटल हान्न सिकाउनु त। ल ल आउनु त, ल ब्याटल सिकाउनु पऱ्यो क्या गुरु, अलि भाइबमा आएर सिकाउनु पऱ्यो क्या गुरु।
ब्याटलवाला सिकाउनु पर्यो हो। ल
उठ्नु त गुरु। ल
ब्याटलको लागि चाहिँ अलिक तयारी चाहिन्छ है, हल्का हल्का यसो गर्ने, यो गर्ने, पर जा त, पर जा, पर जा।
यो यताबाट हानिदिउँ गुरु म। ल गुरु ल
अब यता मलाई हेर, मेरो बाबु बच्चा, या सुन त छ साह्रै कच्चा, या यो के खान्छस् बाबु?
यो
मासु, चिकन, खसी सब झिकाइदिन्छु, 5 मिनटमा तँलाई त म ऱ्याप फिलिलिलिली सिकाइदिन्छु।
झिकाइदिन्छु सिकाइदिन्छु।
के खान्छस् बाबु? खसी, चिकन, मासु सब झिकाइदिन्छु, तँलाई त 5 मिनटमा म ऱ्याप सिकाइदिन्छु।
यो
छैन मेरो बिट, छैन मेरो फ्लो, यो मेरो लोकल भाका, यो मेरो लोकल भाका। ऱ्याप हान्नुभन्दा आउनुभन्दा अगाडि सोच, म हुँ तेरो बाउको नि काका। कन्दा कन्दा गरेर हान्ने हो एउटा। ल हान त,
फिर्काइदिउँ गुरु, फिर्काइदिउँ।
हान
बाउको नि काका मेरो त हजुरबा, देख्छौ अब तिमीले नातिको तजुर्बा।
यो
बाउको नि काका मेरो त हजुरबा, देख्छौ अब तिमीले नातिको तजुर्बा। ठुलो कुरा नगर पुर्याइदिन्छु भित्तमा, बुढो हड्डी भाँचिएला न्युन खोज सित्तैमा।
राम्रै थियो यसले। गिरिश ठिक छ होइन यसको?
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
ठिक छ, ठिक छ। ल हिजोको अन्डा आजको चल्ला, त धेरै गरेर नगर हल्ला, मलाई जित्न नरमदेखिको बल्ला। कसैले भन्छन् धरारा, कसैले भन्छन् भ्यू टावर, मलाई जित्न त नाप्यो बाबु चाहिन्छ दाल भात पावर 24 our.
ये गुरु ये
यस्तो गरेर कण्ठ पारेको सुहानै भयो नि। एउटा फ्री स्टाइल हान्नु बाबु।
फ्री स्टाइल गुरु, फ्री स्टाइल हान्दिउ। तिमी मेरो गुरु म तिम्रो चेला, कसले बुझिदेला जिन्दगीको खेला, सरकारले नै हटाइदियो गरिबीको ठेला, अब हेरौँ गरी खान देला नदेला, भइसक्यो अबेला। यो भाग्यमा भन्दा बढी विश्वास छ कर्म, राजनीति छिरिसक्यो हिजो आज धर्म।
धर्ममा
राजनीति छिरिसक्यो हिजो आज धर्म।
चिरिसक्यो हिजो आज धर्ममा,
कसको यो चलखेल बुझेर बुझिन्न, आफ्नै संस्कृति धर्म विभिन्न, मान्छे काटेर भगवान पुजिन्न। भगवान भनेको नै अहिंसा शान्ति र कर्म हो, भगवान भनेको नै अहिंसा शान्ति र कर्म।
अहिंसा शान्ति र कर्म।
यति कुरो बुझिराखौँ, मानवता नै सबैभन्दा ठुलो धर्म हो। पिस गुरु पिस। ये गुरु,
ल ल ल, अब आज यस्तै गुरु अनुसारकै चेला थियो र ठ्याक्क मिलायो यसले नि, नभए यसलाई गाह्रो हुन्थ्यो।
ये गुरु।
बाबु राम्रो गाइस, अब तँ यो हनी सिंह भन्दा पनि धेरै माथि। ए भिरका मौरीको मसँग खाएर बनाएको आवाज हो यो, हनी सिंहले भेट्छ त उसलाई? भेट्दै भेट्दैन, कहाँ यो भिर भिरमा कुद्छ। ल धेरै राम्रो छ भाइलाई, जाऊ अब निस्किने नि। मभन्दा राम्रो गाइस मेरो बेइज्जत भइगयो आज। जहिले सुमन कार्कीले बिर्सिन्छ भनेर लगाइदिन्छन्, म मरिगए बिर्सिन्। योसँग मैले 4 लाख लिनु छ, मैले बिर्सिएको छु त। स्क्रिप्ट त राति लेखिन्छ, बिर्सिहाल्छ नि। अब त्यही माथि अब यस्ता यस्ता जङ्गी केटाहरू आएछन्, कोही नाका फुल्लाएका हेर्दै सिक्री भएका हान्लान् जस्ता छन्, अनि बुढो मान्छे बिर्सियो, बालै छन्, पैसा नकाटे बाबु।
अनि सुन्नु न, कोही बिरामी सिरामी भएर अक्सिजन चाहिएको छ नि भन्नु है।
ऱ्याप चाहिँ सिकाउनु न, ऱ्याप चाहिँ सिकाउनु।
र्याप आउनु परेन मुला, यति भए पैसा पाकिन्।
ल ल ल, हिँड हिँड।
ऱ्याप सिकाउनु भनेर ल्याएर बिल्लै गर्यो गुरुले।
धेरै राम्रो छ है तपाईँहरूको, धेरै राम्रो छ है। अब घर गएर युट्युबमा हेर्छु, थाहा हुन्छ नि राम्रो छ कि छैन।
है गुरु,
को यो हनी सिंह?
है गुरु, ल हनी सिंह, हनी सिंह।
म आएको थियो नभन्नु है यहाँ।
वेल, आजको यो हाम्रो एपिसोड त यहीँ समाप्त भइसक्यो। हामी एभ्री ट्युसडे आउँछौँ तपाईँहरूको टेलिभिजनमा।
एउटा कुरा भन्नु मन लाग्छ मलाई, छोटो सानो कुरा भन्छु।
हजुर हजुर।
मैले चाहिँ एकदमै त्यो कमेडी र ऱ्यापमा ब्रोले कमन कुरा छ देखेको छु नि भन्छ नि।
हजुर।
मैले चाहिँ लट अफ कमेडीहरू त्यहाँभित्र ऱ्यापर पनि हुन्छन्, मैले धेरै देखेको छु। त्यो सुमन भन्ने कमेडी, धेरै कमेडीहरू I know आज पनि देखियो, they know how to write raps, त्यति मात्र भन्न खोजेको मैले।
सो तपाईँहरूले पनि यस्तै सो लिएर आउँदै हुनुहुन्छ अनि तपाईँहरू जस्तै मेहनती मान्छेहरू उत्पादन गर्दै हुनुहुन्छ र ऱ्यापर अथवा कमेडियन भनेको चाहिँ जहिले पनि एन्टी सिस्टम हुन्छ, सिस्टमलाई जहिले पनि खबरदारी गर्ने रोल हो। त्यो रोल तपाईँहरू पनि निभाउनु होला, हामी पनि निभाइरहेछौँ। हिजोको दिनको लागि खबरदारी गरिवरी सिस्टमबाट हटायौँ, आज साथीभाइहरू सिस्टममा बसेका छन्। कहिलेकाहीँ तलमाथि पऱ्यो भने तलमाथि पऱ्यो है भन्ने जिम्मेवारी चाहिँ जहिले पनि यो मैले यो दुईवटा विधाले बोक्छ जस्तो लाग्छ क्या। कमेडी र हिपहपले चाहिँ सिस्टमलाई अवेर गराउँछ। त्यो काम गर्दै गर्नु होला। सोको भव्य सफलताको शुभकामना। यहाँहरूको करियरमा यहाँहरू धेरै अगाडि आइसक्नु भएको छ, अझै धेरै अगाडि जानु होला, देश विदेशमा रहेका मान्छेहरूलाई हँसाउनु होला। अझ हिपहप त इन्टरनेसनल विधा हो। हिपहपको एउटा गीत चलिदियो भने नेपालमा मात्रै चल्दैन, त्यो इन्टरनेसनली पनि फेमस हुन्छ, त्यति राम्रो विधामा हुनुहुन्छ। तपाईँहरूलाई देशलाई पनि विदेशमा चिनाउने ठुलो चुनौती छ, त्यसमा सफल रहनु होला र समयको लागि धेरै धेरै धन्यवाद। Thank you, see you next week. ल दाइ, thank you.
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints. Title sponsor
आपतमा राहत, Sun Nepal Life Insurance.
In association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by Gengo, ride sharing app, launching soon. Noodles partner, Current 3X Spicy Noodles. Education partner, Kings, अब try हैन, fly with Kings. Electronics partner, Everest Electronics. Plumbing partner,
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban.
Malco app. Free delivery अमेरिकाभरि। Download the app today. www.malco.store.
Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Hospitality partner Siddhartha, Hospitality from the Heart. Makeup partner Blaze Beauty and Academy. Wallet partner Ncash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.